नेपालको अहिलेको स्थिति हेर्ने हो भने अधिकांश युवा पुस्ताहरू विदेश जाने क्रम चाहिँ एकदम बढ्दो रूपमा रहेको छ। नेपाल खाली हुने र वृद्धहरू मात्र भएका छन्। यो घटनाक्रमलाई तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ?
यो त खासमा यो हाम्रो नेपालको प्राचीन समयदेखिकै समस्या हो, जबकि राजा महाराजाको बेलादेखि, राणा शासनकै बेलादेखि नै नेपालबाट विदेश जाने प्रथा सुरु भयो है। जस्तो बेलायती सेनामा, भारतीय सेनामा भर्ती हुने र त्यसपछि नेपालमा उद्योग कल कारखाना नभएको हुँदा त्यहाँ केही पैसाहरू आर्जन गर्ने, ती पैसाहरू आर्जन गरेर नेपाल आइसक्यो भने उहाँ उनीहरूको एक प्रकारको सान भन्छ, मान भन्छ, सम्मान हुन्छ। त्यो परिपाटी भित्रियो र पछिल्लो चरणमा पुनः नेपाल सरकारले फेरि अर्थनीतिको रूपमा विदेश पलायन, युवाहरूलाई विदेश पलायन गराउने देशको खासै अर्थनीति लिएन र त्यसपछि यो खासमा सरकारको नीतिको समस्याको जस्तो लाग्छ र नेपालीहरूको देखासेखीतिर चाहिँ लाग्छ मलाई।
अब विदेश जाने सिलसिला चाहिँ कस्तो भन्दाखेरि कोही काम गर्न जान्छन्, कोही पढ्न जान्छन्। यदि विदेशमा गएर नि केही कुरा तपाईँ आर्जन गरेर आफ्नै देशमा खर्च गर्नुहुन्छ भने योभन्दा राम्रो केही हुन सक्दैन होइन। किनकि हाम्रो देशको हरेक स्कुलले होस् या फिर कलेजले होस् या फिर संस्थाले होस्, विदेशकै नीति नियम लेखिरहेको छ, त्यसलाई फलो गरिरहेको छ। त्यही भएर हामीले विदेशमा गएर सिकेको कुरा यहाँ लागू गर्न सक्यो भने चाहिँ अति राम्रो। अब त्यहाँ गएर के अरे काम गर्छु अनि आफ्नो श्रम चाहिँ त्यहाँ मात्रै बेचेर आउँछु भन्नु चाहिँ नराम्रो हो जस्तो लाग्छ। तर केही सिकेर आउनु चाहिँ मेरो विचारमा एकदमै राम्रो हो, देशको लागि नै फाइदाजनक हो। युवा विदेशिनु राम्रो हो, तर युवा विदेशिएपछि नफर्किनु चाहिँ नराम्रो, फर्किन चाहिँ पर्छ। देशले बोलाउँछ, माटोलाई हामीले योगदान नै गर्नुपर्छ। वृद्ध वृद्धा भनेको चाहिँ हाम्रो संरक्षणमा बस्ने भन्दा पनि उहाँहरूको आफ्नै इतिहास हुन्छ, उहाँहरूले आफ्नै धरोहर बोकिरहनु भएको छ। त्यही भएर उहाँले आफ्नो धरोहरको संरक्षण पनि गर्न सक्नुहुन्छ र हाम्रो देशमा बसेर देशको मान र मर्यादालाई कायम पनि गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ।
मैले यो घटनाक्रमलाई एउटा दुःखको हिसाबले हेर्दै आएको छु, किनकि देशमा रोजगारी नभएको कारणले गर्दाखेरि लाखौँ युवाहरू विदेश गइरहेका छन्, प्रत्येक वर्ष दसौँ लाख जान्छन्। यही हाम्रै देशमा उद्योग कल कारखानाहरू खोल्न सक्यो भने र रोजगारी सिर्जना गर्यो भने त्यो समस्याबाट हामी बच्न सक्छौँ र त्यसको लागि राजनीतिक नेतृत्वले उच्चतम हिसाबले रोजगारी सिर्जना गर्ने, उद्योग धन्दा कल कारखानालाई प्रष्ट गर्नुपर्ने र यो एफडिआईहरू हुन्छ नि, फरेन इन्भेस्टमेन्टहरूलाई नेपालमा ल्याउनु पर्यो भने देश बन्छ भन्नेमा म आशावादी छु।
अब चित्रबहादुर केसी हाम्रा चाहिँ नि सम्माननीय नेताजीले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि नेपाललाई चाहिँ वृद्ध आश्रम बनायो, सबै विभिन्न राजनीतिक दलहरूले भन्नुभयो। अब त्यसले गर्दाखेरि चाहिँ अब यहाँ के छ भन्दाखेरि यहाँ रोजगारको सिर्जना केही पनि छैन, पढाइको स्थिति पनि त्यही छ होइन, शैक्षिक स्थिति पनि त्यही छ, जो नेताहरू आए पनि त्यस्तै हुने, सबै कुराहरू आउने आफ्नो हिसाबले निस्वार्थ ढङ्गले कसैले पनि काम नगर्ने, त्यो कारणले गर्दाखेरि विद्यार्थीमा बढेको चाहिँ नि तपाईँको एउटा निराश, त्यसले गर्दाखेरि त्यो विदेशमा देखेका अवसरले गर्दाखेरि नेपालमा भएका अवसरलाई ठुक्राएर विद्यार्थी बाध्य छन् विदेश जानलाई। त्यस कारणले गर्दाखेरि विद्यार्थीको सङ्ख्या घट्दो क्रममा छ नेपालमा।
यसको सन्दर्भमा के भन्न चाहन्छु भने सबभन्दा पहिले यहाँका युवा वर्गहरूले आफ्नो देश, आफ्नो माटो र आफ्नो भूगोल र आफ्नो इतिहास र आफ्नो संस्कृतिलाई पहचान्नै सकेका छैनन्। किनभने यहाँ नेपालको शिक्षाको सन्दर्भमा कुरा गर्ने हो भने टियु भन्ने बित्तिकै विदेशले ओ टियु भनेर भन्छ, तर यहाँका विद्यार्थी किन त्यहाँ पढ्न जाने? युरो मापदण्डको पढाइ जब नेपालैमा छ भने उसले बरु सरकारसँग यो माग गर्नु पर्यो कि हाम्रो जुन क्वालिटी छ त्यो अनुसारको हामीले इम्युनिटेसन हाम्रो हुनुपर्छ, हाम्रो तलब हुनुपर्छ, भत्ता हुनुपर्छ, त्यो कुराहरू चाहिँ भन्नुपर्छ। र जुन काम यहाँ गरेछ, जस्तो कि म इजरायल पनि गएछु र म जापान पनि बसेर आएछु, त्यहाँ मैले के हेरेँ, यहाँकै चाहिँ जेटिओ साहेबहरूले भान्टा खन्दै हेरेँ, भान्टामा पानी हाल्दै हेरेँ, तर त्यही काम यहाँ उहाँ गर्न सक्नु भएन। जबकि सजिलो काम थियो, हप्तामा एकचोटि उहाँहरू गाउँतिर गएर किसान सङ्गठनहरूको बैठक गर्ने र उहाँहरूलाई चाहिँ विभिन्न किसिमका मल खादको बारेमा सिकाउने, विभिन्न किसिमका जातहरू, धानका जातहरू, बोट बिरुवाहरू, आँपका बोट बिरुवाहरू, विभिन्न फलफुलहरूदेखि लिएर सबै कुराहरू सिकाउने गर्नुहुन्थ्यो। तर त्यहाँ गएर 45 डिग्री मतलब 50 डिग्री 54 डिग्रीमा काम गर्ने गरिरहेछन् डलरको लोभमा, तर चाहिँ यहाँ भइदिएन। र यहाँ पर्याप्त मात्रामा, सफिसियन्ट मात्रामा भएका, जस्तो कि म तराईको सन्दर्भमा भन्छु, जनकपुरको चुरोट फ्याक्ट्री, चुरोट कारखाना, धागो फ्याक्ट्री, बुटवलको चाहिँ हेटौडाको चाहिँ सिमेन्ट फ्याक्ट्री, हेटौडाको चाहिँ भुर्कुटी कागज उद्योग चाहिँ, त्यसपछि हेटौडाका कपडा उद्योगहरू यथावत बन्द भए। अब यहाँका युवाहरू के गर्ने? अब सरकार, अब लगानीकर्ताले चाहिँ के गर्छ, सरकार दिन पछि बदलिरहेछ, लगानीकर्ताको विश्वास चाहिँ जित्न सकेन सरकारले, यहाँको जनताले जित्न सकेन। त्यो किसिमको फ्लेक्सिबल किसिमको उद्योग धन्दा फस्टाउने किसिमका चाहिँ वातावरण नभएर चाहिँ युवा के गर्ने, युवाहरू विदेशतिर गइरहेछन्। दुईतिर, एउटा कमाउन गएछ भने अर्कोतिर चाहिँ के गर्छ भन्दाखेरि पढ्नको लागि रहेछ। कमाउनमा चाहिँ सुरु कमाउने ट्रेन्ड सुरुदेखि नै हो। सिजनल माइग्रेन्टहरू, तराईका सिजनल माइग्रेन्टहरू चाहिँ धानको समयमा धान काट्ने, गेहूँ काट्ने जान्थ्यो भने फेरि तिनीहरू कार्तिकतिर फर्केर आउँथ्यो, दीपावली दसैँ मनाएर फेरि चाहिँ छठ मनाएर गइहाल्थ्यो, होइन? त्यस्तो कन्डिसन छ। त्यो नभएर चाहिँ पोलिटिकल अनस्टेबिलिटीका कारण युवाहरूलाई यो देशमा भरोसा भएन एउटा। र अर्को प्रमुख कुरा के छ भने यो प्राइभेट विद्यालयहरूको फी जुन छ नि त्यो एकदम हाई रहेछ र त्यसले गार्जियनको त ठुलो पैसा खर्च गरेर चाहिँ पढेका हुन्छन्, त्यसले तुरन्त चाहिँ रिटर्न खोज्छ, त्यो यहाँ पाउन सक्दैन, होइन? किन भन्दाखेरि सरकार जस्तो सुकै होस्, नेपालले पनि चाहिँ अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता चाहिँ विभिन्न लेयरका संरचनाहरू ठाडा छ, त्यसको निगरानी गरिरहेछ, सञ्चारकर्मीहरू छन्, विभिन्न किसिमका प्रहरी प्रशासनहरू छन्। त्यस कारणले चाहिँ जति मात्रामा नेपालमा भ्रष्टाचार भयो, यो भयो, यो भयो, यो कहाँ छ? यहाँ पैसै छैन भने भ्रष्टाचार किन हुन्छ? र भ्रष्टाचार भनेको साउथ एसिया एसियाटिक कन्ट्रीको दिल्लीमा हो। अब हाम्रो देशमा चाहिँ प्लानिङ र इम्प्लिमेन्टेसन लेभलमा चाहिँ भ्रष्टाचार हुन्छ भने ठुला ठुला विदेशहरूमा चाहिँ युरोपियन कन्ट्रीहरूमा प्लानिङ र पोलिसी बनाउनेमा हुन्छ। जस्तो कि कुनै कम्पनीको लागि हामीले 15 पैसा 20 पैसाको छुट गरिदियो भने खरबौँ रुपियाँ उसलाई दिन्छ, तर यहाँ त्यो छैन। यहाँ के चाहिँ युजर्स कमिटीले 10 लाखको काम गर्यो, 5 लाखको काम गर्यो, 2 लाखको काम गर्यो र त्यसमा भ्रष्टाचार हुन्छ भने त मान्छेलाई थाहा भइहाल्छ। त्यस्तो।
यो त नराम्रो प्रक्रिया हो, किनभने युवाले हामीलाई देशलाई मेन जुन छ नि फोकस बनाउने र उजागर गर्ने युवा प्लान भयो भने हामीहरूलाई जुन छ नि धेरै कुराहरूमा मार्का पर्छ। देशलाई विकास गर्नमा, एजुकेसनको समस्यामा, अरू जुन छ नि शैक्षिक संस्थाहरू छ त्यतातिर, अरू जुन छ नि हाम्रो मेडिकल सेक्टर, अरू विभिन्न सेक्टरहरू छ जुन युवाले अगोटिएर बसेको छ। तर युवै पलायन भयो भने त यो बुढा मान्छे बसेर यहाँ जुन छ नि के काम गर्ने, त्यही जुन छ नि केही हुन्छ कि यसमा बढी जुन छ नि घुस खाने, बढी जुन छ नि भ्रष्टाचारी हुने, त्यस्तै कुरा आउँछ। त्यसैले जुन छ नि युवा प्लान नराम्रो हो, यसलाई रोक्नुपर्छ र यसलाई जुन छ नि समाधान गर्न हामीहरूलाई जुन छ नि लाग्नुपर्छ यसको विषयमा। अब यसलाई जुन छ नि रोजगारी दिने, यसै युवालाई जुन छ नि यहाँ राख्ने, युवालाई जुन छ नि कसरी समाधान गर्ने, अब युवा बेरोजगार किन छ, किन पलायन भइरहेको छ, त्यसको बारेमा जुन छ नि विकासमूलक काम गर्ने र यसै कार्यक्रमबाट जुन छ नि उसलाई जुन छ उजागर गरी यसको समाधान गर्ने बाटोतिर लाग्नुपर्छ।
हेर्नुहोस्, म एउटा सोसियोलोजीको स्टुडेन्ट्सले पनि अलिकति गम्भीर रूपमा हेर्दाखेरिमा के हुन्छ भने युवा भनेर मात्रै नाम लिएर हुँदैन क्या, युवा विदेश गयो भनेर नाम लिएर हुँदैन क्या। त्यसको पछाडि के छ भनेको उसको वातावरण बनाउने ठाउँमा को छ, इन्भाइरोमेन्ट क्रिएट गर्ने ठाउँमा को छ, त्यहाँ जान्छ क्या। अब समग्रमा तपाईँ हामी जस्तो सर्वसाधारणले भन्दा भन्दा के हुन यस्तो कहाँ होला भन्दा त एक उत्तरमा नाम आउँछ, यस्तो गर्न गएको होला भन्ने एउटा आउँछ। तर वास्तवमा त्यो सोसियोलोजीको हिसाबले हेर्दाखेरिमा, समाजशास्त्रको हिसाबले हेर्दाखेरिमा युवा भन्नु नै नाम लिनु त्यो गलत हो। किन भन्दा उनीहरूको वातावरण खोइ, त्यो राख्ने भिजन खोइ मान्छे छ, तिनीहरूलाई त उनीहरूलाई केही चिन्ता छैन क्या, उनीहरूलाई देशको बारेमा कुनै पनि चिन्ता छैन क्या, न चिन्ता छ न ज्ञान छ, न उनीहरूलाई लाज पनि छैन क्या।
राष्ट्रिय स्वतन्त्र
सबै कुराहरू चाहिँ हेर्नुहोस् राज्यको पोलिसीभित्र पर्ने कुरा हो। अब नेपालका भएका कल कारखानाहरू सबै बन्द गरेर ब्याङ्कबाट पनि विदेश जान लोन मिलाइदिने सम्बन्ध गरेर अहिले तत्काल सञ्चालन भइरहेको प्रचण्डको सरकार र चाहिँ खड्ग ओली केपीको सरकारले विदेश युवाहरूलाई विदेश पलायन गराएर तपाईँको एउटा व्यापार धन्दा जस्तो चलाएको छ। तर यसरी राज्य हुन लाग्दैन। जस्तो अमेरिकाले कुनै पनि एउटा शिक्षित मान्छे ल्याउनु पऱ्यो भनेदेखि होइन, उसले डिबी मार्फत हो कि तर उसलाई अफर दिएर हो कि के हो, आफ्नो राष्ट्र विकासको लागि चाहिँ उसले मान्छे आयात गर्छ। हामी चाहिँ मान्छे के गर्छौँ भने हाम्रो राज्यले चाहिँ के गर्छ भने मान्छे युवाहरूलाई नै चाहिँ हाम्रो जनशक्ति, हाम्रो जुन तेजस्वी चिज हो नि त्यो नै बेचिरहेछ क्या, त्यो नै बेचिरहेछ। त्यसले गर्दा यही क्रमले हो भने, यस्तै क्रमले हो भने कुनै बेलामा हामी छिमेकी राष्ट्र सधैँ कुरा मिल्छ भन्ने त छैन।
हामीले भोकै मर्नु पनि पर्ने अवस्था आउँछ। किन एक गेडा चामल पनि उताबाट आउन दिन्न भन्यो भने त हामीको खेतीपाती गर्ने जनशक्ति पनि छैन, एक नम्बर कुरा। दुई नम्बर कुरा तपाईँको के छ भन्नुहुन्छ भनेदेखि भएको जनशक्तिले पनि तपाईँको त्यो 40 वर्षभन्दा उँधोको मान्छेले काम गर्दैन, खेतबारीको काम गर्दैन। कोहीले फर्म खोलेर कोहीले यस्तै बाध्यताले गरेका छन् र विदेशमा भोगेर आएकाले गरेका छन् है। तर हामीसँग नभएको चिज भने थिएन। तर हामीले जुन गर्ने हाम्रो सरकारले गर्नुपर्ने पोलिसी र जुन नीति छ नि त्यो नै फेलियर छ क्या, त्यो फेलियर छ। त्यसलाई सुधार्नको निमित्त तपाईँको अब यही नलेजले त सुध्रिँदैन हेर्नुहोस्, किन यो नलेजले चाहिँ काम दिँदैन, यो दिमागले राज्य सञ्चालन हुन्छ तर क्षणिक रूपलाई कति टाइमलाई हुन्छ। कुनै दिन कोही बेला चाहिँ तपाईँको चाहिँ आन्दोलन गर्नको लागि कसैले आह्वान गर्नु पर्दैन, यो अटोमेटिक हुन्छ। तर त्यो नभइकन यिनीहरूको मात्रै सुध्रेर जस्तो चाहिँ युवालाई पढ्नुको लागि बरु त्यो विदेश जाने पैसा पढ्नुको लागि निःशुल्क दिने, पहिला जुन थियो नि व्यवस्था फर्स्ट क्लास आउनेलाई राज्यले पढाउने, त्यो मान्छेले नेपालै जागिर खानुपर्ने हो, त्यो नीतिलाई अवलम्बन गर्यो भने अझ पनि चान्स छ। तर त्यो नीति यिनीहरूसँग अवलम्बन गर्ने फुर्सद छैन। यिनीहरू कहाँबाट कुन एउटा चाहिँ कमिसन खोरी छ, साधारण वडा सदस्यलेदेखि लिएर प्रधानमन्त्रीसम्म चाहिँ तपाईँको कमिसनको कुरा गर्छन्। एउटा डिएसपीलाई चाहिँ कुनै जिल्लामा पठाउनु पऱ्यो भने यहाँ डिएसपी त त्यो जगडामा हुन्छ नि, त्यो डिएसपीले नेताको कार्यकर्ता मार्फत गएर रकम भुक्तानी गरेर जानुपर्छ क्या, होइन? भोलि प्रमाणको कुरा गर्ला नि, होइन? प्रमाणको कुरा गर्दाखेरि अनि गएर ऊ के गर्छ भने त्यही भएको नागरिकमाथि चाहिँ ऊ शोषण गर्छ क्या गएर। अब तैँले यो राम्रोसँग यो नटबोल्ट कसेर हिँड्छस् भन्छ, मोटरसाइकललाई 1500 कर उठाउँछ। तपाईँको गएपछि उता गएपछि गाडी राम्रो आफ्नो स्ट्यान्डर्डमा गाडी हिँडेको छ, यहाँ रोक्नु भने किन त्यहाँ रोकिस् भन्छ। उसले त यहाँको पैसा उठाउनु छ नि त, ऊ त यहाँ त बुझाएर गएको छ नि। त्यो कारणले गर्दा त्यो स्थिरता विदेशमा गएका युवाहरूलाई पलायन गर्नुको लागि त्यो जरैबाट सुध्रेर आउनुपर्छ। यसरी हुँदैन, राज्य चल्दैन यसरी।
नेपालमा चाहिँ पहिलो कुरा चाहिँ राजनीतिक अस्थिरता छ, किनकि तपाईँको राजनीतिमा फेरबदल, त्यहाँ पछाडि गएर जुन एउटा सत्ता शक्ति, त्यस पछाडि गएर कुर्सी तानातानको स्थिति पनि छ। र राम्रो पक्षलाई चाहिँ नेपालको राजनीति नेताहरू या व्यक्तिहरूले स्वीकार्दा पनि स्वीकार्दैनन्, किनकि यहाँ चाहिँ बढी भ्रष्टाचारले नै सकेको छ। र अर्को कुरा चाहिँ नेपालमा एउटा नयाँ शक्ति उदाउनुको कारण भनेको तपाईँको राजनीतिक अस्थिरता छ। त्यहाँ पछाडि गएर राजनीतिमा पनि तपाईँको एउटा आफ्नो आफ्नो मान्छे हाल्ने, गुटको राजनीति गर्ने, त्यसले गर्दाखेरि पनि तपाईँको एउटा विदेश पलायन प्रबल भएको मानिन्छ।